यदि तपाईँ सेयर मार्केटमा नयाँ हुनुहुन्छ भने सेयर मार्केट सम्बन्धी यी चार सिम्पल तर इम्पोर्टेन्ट टर्म्सहरू तपाईँले बुझ्नै पर्ने हुन्छ। पहिलो टर्म हो सेटलमेन्ट। ट्रेड यानि सेयर किनबेच गर्नु भनेको तुरुन्तै पैसा र सेयर लेनदेन हुन्छ भन्ने होइन। नेपालमा T+2 system चल्छ, जसमा टीको मतलब ट्रेड भएको दिन र प्लस टूको मतलब 2 वर्किङ डेज भित्र पैसा र सेयर अफिसियल्ली ट्रान्सफर हुन्छ। सेकेन्ड टर्म हो डिम्याट। डिम्याट भनेको के हो त? ब्याङ्कमा पैसा राख्ने एकाउन्ट जस्तै सेयर राख्ने डिजिटल एकाउन्ट नै डिम्याट हो। डिम्याट एकाउन्टमा तपाईँका सेयर सुरक्षित, पेपरलेस र इजी टु म्यानेज रूपमा राखिन्छन्। तेस्रो टर्म हो डिपी चार्ज। तपाईँले सेयर बेच्दा डिपी चार्ज काट्छ। यो किन तिर्नुपर्छ त? तपाईँले सेयर बेच्दा, सेयर ट्रान्सफर गराउँदा ह्यान्डलिङ फी पनि लाग्छ। त्यही शुल्कलाई डिपी चार्ज भनिन्छ। अनि डिपी चार्ज कसले लिन्छ त? डिपी चार्ज डिपोजिटरी पार्टिसिपेन्टले लिन्छ। साधारण भाषामा भन्नुपर्दा जसले तपाईँको डिम्याट एकाउन्ट चलाइदिन्छ, सेयर बाई सेल हुँदा ट्रान्सफर प्रोसेस ह्यान्डल गरिदिन्छ, त्यही संस्था वा कम्पनीले डिपी चार्ज लिन्छ। चौथो टर्म हो ब्रोकर कमिसन। तपाईँको अर्डर बाई सेल गर्न ब्रोकरले सिस्टम चलाउँछ, एक्जिक्युसन गर्छ, रिपोर्टिङ गर्छ। यसको बदलामा उनीहरूले सामान्यतया 0.1%देखि 0.4%सम्मको कमिसन लिन्छन्। अनि यही कस्टलाई भनिन्छ ब्रोकर कमिसन। यी चारवटा सिम्पल टर्म्सले तपाईँको सेयर मार्केट सम्बन्धी ज्ञान अझै बढाएका छन्।
पार्ट।